वर्तमान परिस्थितिलाई हामीले ध्यानमा राख्दै बजारमा जुन चाहिँ अत्यावश्यक खाद्य सामग्रीको दोकान, दबाई दोकान, सब्जी दोकान खुल्ला राखिँदैछ र त्यसमा मान्छेहरूको आवाजाही जस्तो पाराले हुन्छ, जस्तो पाराले भिड गरेर मासु दोकानहरूमा अरू पसलहरू भिड बढेको देखिन्छ र मानिसहरू बिना बित्थामा पनि बिना कारण बजार आउने गर्दछन्। त्यसलाई ध्यानमा राख्दै हामी प्रत्येक व्यापारीहरूलाई निवेदन गर्दैछौँ कि तपाईहरूले बिहान 7 बजेदेखि 12 बजीसम्म दोकान खुल्ला राखिदिनुहोस्, त्यसपछि प्रत्येक दोकान बन्द गरिदिने हामी अपिल गर्दछौँ। मानिसहरू बिना कारण पनि केही नकिने पनि बजार आएर भिड गर्दछन् र त्यो भिडलाई मध्यनजर राखेर 12 बजीसम्म मात्रै दोकान खुल्ला राखिदिने निवेदन गर्दछौँ। र कतिवटा दोकान जुन चाहिँ छ, दबाई दोकान, रासन दोकान, सब्जी दोकान, फल दोकान, दुध दोकान, यो चाहिँ एकदम अत्यावश्यक सामग्रीहरूको दोकान हो, त्यो मात्रै खुला रहनेछ, बाँकी कुनै पनि प्रकारको दोकान खुला रहने छैन। र हामी सबैलाई निवेदन गर्दछौँ अनि साधारण आम मानिसलाई पनि निवेदन गर्दछौँ, तपाईँहरू 12 बजीदेखि उता बजार आइदिने काम छैन, कारण 12 बजीदेखि प्रत्येक दोकानै बन्द रहनेछ, एक्सेप्ट माथि हस्पिटल जुन चाहिँ हाम्रो मेडिकल जुन चाहिँ हाम्रो सदर अस्पताल छ, त्यसको अगाडिपट्टि दबाई दोकानहरू छ र त्यसको सदर अस्पतालभित्र जुन चाहिँ दबाई दोकान छ त्योहरू सब समय खुल्ला रहनेछ र त्यो बाहेक त्यस उपरान्त कुनै पनि दोकान खुल्ला रहनेछैन र तपाईँहरू कृपया बजारमा बिना कारण नआइदिने हामी अपिल गर्दछौँ।
अनि जुन चाहिँ यो यसरी झन् भिड हुँदैन भन्ने जस्तो लाग्दैन तपाईँलाई कि के लाग्छ?
अब यस्तो छ, मान्छेलाई जे जे चाहिन्छ उनीहरूले प्राय प्राय आफआफ्नो ठाउँको गाउँमा प्रत्येक गाउँमा पसलहरू छ, गाउँको पसलबाट किन्नु सक्छन् उनीहरूले, सबै जग्गै पसलहरू छ, बजारमै आउनुपर्छ भन्ने छैन। तर बिना कारण मान्छे बजारमा आइरहेछ र 12 बजीसम्म जति आउँछ आउँछ, त्यसपछि चाहिँ टोटली बन्द गऱ्यौँ भने हामीले 12 बजीदेखि उता 7 बजीसम्म लगभग 18 घन्टा बजार टोटल बन्द हुनाले सङ्क्रमणको अवस्था पनि अलिकति कम्ती हुन्छ जस्तो लाग्छ हामीलाई।
माछा मासुको दोकानबारे के भन्नुहुन्छ?
माछा मासुको दोकानबाट हामी अपिल गर्छौँ, माछा मासु बिक्री नगरिदिने नै हामी अपिल गर्छौँ उहाँहरूलाई, किनभने सबभन्दा बेसी भिड माछा र मासु दोकानमै हुँदैछ।
सिटीको जरिया हुन्छ अथवा डोर टु डोर उहाँहरूको दोकान गएर हामी उहाँहरूलाई टाइम दिन्छौँ कि 12 बजीसम्म तपाईँहरूको बन्द गर्ने समय हो भनेर। र 12 बजी बाद पनि हामी सबैको दोकान चाहिँ एकपल्ट चेक गर्नेछौँ। उहाँले भनेको जस्तो 12 बजीदेखि हामीले नेक्स्ट 7 बजीसम्म हामीले एउटा चेन ब्रेक गर्नु सक्छ यो जुन सङ्क्रमण एउटा यो भाइरसको छ। र यहाँ हामीले देख्छौँ दिनभरि नै तपाईँहरूले पनि देख्नुहुन्छ, तपाईँहरू यहाँ दिनभरि नै हुनुहुन्छ है, बेकाममा घुमिरहेको हुन्छ है, के सोधिरहेको हुन्छ, प्रशासनले पनि आफ्नो ड्युटी गरि नै रहेको हुन्छ। के को लागि घुम्दा भन्दा दबाई किन्न आएको छ, दबाई के भन्दा घरि गोजीबाट डिस्प्रिन देखाउँछ, घरि ग्यासको दबाईको देखाउँछ, घरि के अरे सर्दीको देखाउँछ। बहाना गरेर मान्छेहरू घरबाट निक्लेर घुमेको घुमेको छ। र उपरान्त यो मन्डेदेखि चाहिँ 12 बजी उपरान्त चाहिँ बजारमा चाहिँ एकदमै कोही पनि नआइदिने, न दबाईको लागि तपाईँहरूको इमर्जेन्सी छ भने उहाँले भनेको जस्तो हस्पिटल एरियाको दबाई दोकान खालि खुल्ला रहनेछ। बजार एरियाको तपाईँहरूको जति पनि छ प्रायः सबै नै यो बन्द गरिदिने हामी आह्वान गर्छौँ तपाईँहरूलाई। र मासु र माछाको चाहिँ एकदमै हामीले, किनभने हेर्नुहोस् अरू जग्गा एकदमै प्राय प्राय बन्द भइसकेको छ, हाम्रो दार्जिलिङमै खालि यो माछा मासु यति डरलाग्दो बिक्दैछ, राति हुँदो चिकनहरू आउँदैछ यहाँनिर, कुखुराको मासुहरू राति राति अनलोड हुँदैछ दार्जिलिङमा। त्यो कुखुराको मासु कस्तो छ के छ हाम्रो मान्छेले नसोचिकन मुख पनि नधोइकन 6 बजीदेखि किन्नु जाँदैछ। एउटा कुनै पनि एउटा सोसल डिस्टेन्सको कुनै पनि कुरा छैन त्यहाँनिर। हाम्रो साथीभाइले दिनोदिन भनिरहेको छ त्यहाँनिर माछा दोकानमा हेऱ्यो माछा दोकानमै भिड, यस्तो भिड गरेर लिँदै गरेको हुन्छ कि उहाँहरूलाई भनिएको जस्तो लाग्छ कि यो खाइनस् भने चाहिँ तपाईँहरू मर्ने छ भनेर, यो खाएन भने चाहिँ मर्नु छ, तपाईँहरूले चाहिँ खानै पर्छ भन्ने जस्तो त्यहाँनिर दोकानमा त्यो मासु र मासु किन्नु, माछा मासु किन्नु लागि उहाँहरूको भिड देख्दा हेर्नुहोस्, यत्रो कसैले केही भनेको छैन तपाईँहरूलाई, एउटै कुरा भनेको छ, तपाईँहरूले सोसल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, घरमै बस्नुहोस्, घरबाट बाहिर तपाईँहरूलाई किन्नु आउँदाखेरि पनि तपाईँले एउटा डिस्टेन्स मेन्टेन गरेर किनिदिनुहोस् भन्दैछ। घरबाट त आउँछै आउँछ, तपाईँहरूलाई डिस्टेन्सको त केही परवाही छैन। पिक्चरहरूमा टिकट काटेको जत्तिकै भिड गरेर माछा मासु लिइरहेको छ। र सोमबारदेखि चाहिँ हामी एकदमै माछा मासु चाहिँ दार्जिलिङमा एकदमै बिक्दैन, यो तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले सबैले सोमबारदेखि चाहिँ टोटली बन्द गरिदिनुहोस्।
अनि यो जुन चाहिँ सागसब्जीको त्यो रेट दर भाउ छ जुन चाहिँ बढ्यो, ज्यादा दाममा बिक्री गरिरहेको छ, यसबारे तपाईँहरूले के गर्नुहुन्छ यसबारे पनि?
हेर्नुहोस्, हामीले अस्ति पनि लिएको छ है, उहाँहरूसँग एउटा पथ पसले सङ्घसँग हामी बसेर, उहाँको प्रेसिडेन्ट सेक्रेटरीहरूसँग बसेर हामी एउटा रेट चार्ट उहाँहरूले दिएको, हाम्रोबाट होइन, र प्रत्येक आइटमको एउटा रेट चार्ट हामी उहाँहरूकोबाट लिन्छौँ। आज नै हामी प्राय प्राय उहाँहरूलाई आज हामी भेट्न सकेनौँ र उहाँहरूकोबाट लिन्छौँ र त्यो रेट चार्ट चाहिँ हामी प्रत्येक दिनै हामी सब्जी दोकानमा गएर प्रत्येक दोकानमा हामी चेक गर्नेवाला छौँ। यो तपाईँहरूलाई हामी भोलि फ्ल्यास गर्छौँ कि कुन रेट चाहिँ कति कतिमा रहेछ र एभ्रिडे त्यसको बढेको छ कि छैन या त्यसमै बेच्दैछ। हामी यो पथ पसले सँगसँगै बसेर हामी तपाईँहरूलाई यो जानकारी दिनेछौँ। र हिजो मात्रै तपाईँले एउटा न्युज हेर्नु पायो होला है, यहाँनिर अब जुन प्रकारको एउटा महामारी चलिरहेको बेला यो जुन चाहिँ एउटा आवश्यक वस्तुहरू खालि चाहिँ यहाँनिर बेचबिखन गर्ने, सब्जी बेच्ने या त हाम्रो ग्रोसरीहरूको दोकानहरू खुला, र यसको आडमा चाहिँ सब्जीको एउटा गाडीमा चाहिँ त्यो सब्जीको आडमा चाहिँ यहाँनिर 322 ग्राम ड्रग्स सिलगढीबाट यहाँनिर ब्राउन सुगर चाहिँ दार्जिलिङमा हुलिएको थियो। र यो सिंहमारी टिएफओ उहाँहरूलाई एकदमै हामी मुरी मुरी धन्यवाद दिन्छौँ। हामी टाउन कमिटीको तर्फबाट उहाँहरूले उहाँलाई पक्रिनु भयो। 4जना व्यक्ति उहाँहरू योसँग संलग्न थियो, उहाँहरूलाई पनि पक्रिनु भएको छ। र यहाँनिर मान्छेलाई के परिरहेको छ, उहाँहरू एउटा सब्जी आउनु दिन्छ भन्दामै सब्जीको गाडीमा उहाँहरूको त्यसको अहिलेको मार्केट भ्यालु बजारको मूल्य खालि 9 लाखदेखि 10 लाखको ड्रग्स ब्राउन सुगर हो यहाँनिर एकदमै दार्जिलिङमा हालिसकेको थियो। यो त सुकर हो पुलिसको एकदमै उहाँहरूको सराहनीय कामले गर्दा उहाँहरूलाई पक्रिनु एकदमै सक्सेस भयो। नपक्रेको भए यो ड्रग्स कहाँ पुग्थ्यो, के पुग्थ्यो है, कस्तो हुन्थ्यो, हाम्रो एउटा युवा जमातलाई कहाँनिर चाहिँ यसले पुऱ्याउँछ भनेर। र यो सब्जीको आडमा जुन प्रकारको यो उहाँहरूले धन्दा गर्दैछ है, यो पुलिस प्रशासनले पक्रिनु भयो, उहाँहरूलाई एकदमै हामी सबै जनताको तर्फबाट, टाउन कमिटीको हाम्रो तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.